ॐ शान्ती। आज वैशाख 27 गते बिहिबार 9/5/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, कडा भन्दा कडा बिमारी हो कसैको नाम रूपमा फस्नु। अन्तर्मुखी बनेर यस बिमारीको जाँच गरेर यसबाट मुक्त बन। प्रश्न बाबाको, नाम रूपको बिमारीलाई समाप्त गर्ने युक्ति के हो? यसबाट के के नोक्सान हुन्छ? प्रश्न बाबाको, नाम रूपको बिमारीलाई समाप्त गर्ने युक्ति के हो? यसबाट के के नोक्सान हुन्छ? उत्तरमा छ, नाम रूपको बिमारीलाई समाप्त गर्नको लागि एक बाबासँग सच्चा सच्चा प्रेम गर। यादको समयमा बुद्धि भड्कियो, देहधारीमा गयो भने बाबालाई सत्य सत्य सुनाऊ। सत्य सुनाउनाले बाबाले क्षमा गरिदिनुहुन्छ। सर्जनबाट बिमारी नलुकाऊ, बाबालाई सुनाउनाले सावधान हुँदै जान्छौ। बुद्धि कसैको नाम रूपमा अल्झिएको छ भने बाबासँग बुद्धि जुट्न सक्दैन। उनीहरूले सर्भिसको सट्टा डिसर्भिस गर्छन्, बाबाको निन्दा गराउँछन्। यस्तो निन्दक ठूलो सजायको भागी बन्छ। ॐ शान्ती। अहिले बच्चाहरूलाई थाहा छ हरेकलाई बाबाबाट वर्षा मिल्नु छ। भाइलाई भाइबाट वर्षा मिल्दैन र फेरि भाइ वा बहिनीलाई हरेकको अवस्था थाहा हुँदैन। सबै समाचार बाप दादाको पासमा आउँछ। यो यथार्थ हो। हरेकले आफूलाई हेर्नु छ, मैले कहाँसम्म याद गर्छु, कसैको नाम रूपमा कहाँसम्म फसेको छु, म आत्माको वृत्ति कहाँ कहाँसम्म जान्छ। आत्माले स्वयं जान्दछ, आफूलाई आत्मा सम्झिनुपर्छ। मेरो वृत्ति एक शिव बाबातर्फ जान्छ कि अरू कसैको नाम रूपतर्फ जान्छ। जति हुन सक्छ आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्नु छ र सबै भुल्दै जानु छ। आफ्नो दिलसँग सोध्नु छ, मेरो दिल बाबा सिवाय अन्त कहीँ भड्किन त भड्किँदैन, कहीँ धन्दा आदिमा वा घर गृहस्थ मित्र सम्बन्धी आदितर्फ त बुद्धि जाँदैन। अन्तर्मुखी भएर जाँच गर्नु छ। यहाँ आएर बस्दा आफ्नो जाँच गर्नु छ। यहाँ कोही न कोही सामान्य योगमा बस्छन्, उनीहरूले पनि शिव बाबालाई नै याद गर्छन्। यस्तो होइन आफ्नो बच्चाहरूलाई याद गर्छन्, याद त शिव बाबालाई नै गर्नु छ। यहाँ बसेका छौ नै शिव बाबाको यादमा। फेरि चाहे कसैले आँखा खोलेर बस्छन् वा आँखा बन्द गरेर बस्छन्, यो त बुद्धिले बुझ्ने कुरा हो। आफ्नो दिलसँग सोध्नुपर्छ, बाबाले के सम्झाउनुहुन्छ। हामीले त एक बाबाको नै याद गर्नु छ। जो यहाँ बस्नेहरू छन् उनीहरू त एक शिव बाबाको नै यादमा छन्। तिमीलाई देख्दैनन् किनकि उनलाई त कसैको पनि अवस्थाको बारेमा थाहा छैन। हरेकको समाचार बाबाको पासमा आउँछ। उहाँले जान्नुहुन्छ कुन कुन बच्चा राम्रा छन्, जसको लाइन क्लियर छ उनीहरूको अरू कहीँ पनि बुद्धि योग जाँदैन। यस्ता पनि हुन्छन् जसको बुद्धि योग जान्छ, फेरि मुरली सुनेपछि परिवर्तन पनि हुँदै जान्छन्। महसुस गर्छन् यो मेरो भूल हो, मेरो दृष्टि वृत्ति गलत थियो, अब त्यसलाई सच्याउनु छ, गलत वृत्तिलाई छोडिदिनु छ। यो कुरा बाबाले सम्झाउनुहुन्छ। भाइले भाइलाई सम्झाउन सक्दैन, बाबाले नै हेर्नुहुन्छ यसको वृत्ति दृष्टि कस्तो छ। बाबालाई नै दिलको हाल सुनाउँछन्, शिव बाबालाई बताउँछन्, दादाले बुझ्छन्। हरेकले सुनाइएको आधारमा, हेराइको आधारमा बुझ्न सकिन्छ। जबसम्म सुन्दैनन् तबसम्म उनलाई के थाहा कि यसले के गर्छ। चालचलनबाट, सेवाबाट बुझिन्छ। यसमा धेरै देह अभिमान छ, यसमा थोरै छ, यसको चालचलन ठिक छैन, कसै न कसैको नाम रूपमा फसिरहन्छ। बाबा सुन्नुहुन्छ, कसैमा बुद्धि जान्छ, कसैले साफ बताउँछन्, कोही कोही फेरि नाम रूपमा यसरी फसेका हुन्छन् जसले बताउँदैनन्, आफ्नो नोक्सान पार्छन्। बाबालाई बताउनाले उनीहरूलाई क्षमा हुन्छ र फेरि अगाडिको लागि पनि सम्हाल गर्नुहुन्छ। धेरै छन् जसले आफ्नो वृत्तिको बारेमा सत्य बताउँदैनन्, लाज मान्छन्। जस्तै कसैले उल्टो काम गरे भने सर्जनलाई बताउँदैनन्, तर लुकाए भने बिमारी अझै बढ्दै जान्छ। यहाँ पनि यस्तै हो। बाबालाई बताउनाले हल्का भइन्छ, नत्र भित्र रह्यो भने भारी हुन्छ। बाबालाई सुनाएपछि फेरि अर्को पटक यस्तो गरिँदैन। पछिको लागि आफै पनि सावधान।
रहनेछौ। बाँकी बताएनौ भने त्यो वृद्धि भइरहनेछ। बाबाले जान्नुहुन्छ यो धेरै सेवाधारी छ, योग्यता कस्तो छ, सेवामा पनि कस्तो छ, कसैसँग अल्झिएको त छैन। हरेकको जन्मपत्रीलाई हेर्नुहुन्छ, फेरि त्यति नै प्रेम गर्नुहुन्छ, आकर्षण गर्नुहुन्छ। कसैले धेरै राम्रो सेवा गर्छन्, कहिल्यै पनि उनीहरूको बुद्धियोग जाँदैन। हो, पहिला जान्थ्यो, अहिले सावधान रहन्छन्, बताउँछन् बाबा अहिले म सावधान छु, पहिला धेरै भुल गर्थे। सम्झन्छन् देह अभिमानमा आउनाले भुल नै हुन्छ, नत्र त पदभ्रष्ट हुन्छ। हुन त कसैलाई थाहा हुँदैन, तर पदभ्रष्ट भइ नै हाल्छ। दिलको सफाई यसमा धेरै चाहिन्छ, तब त उच्च पद पाइन्छ। उनीहरूको बुद्धिमा धेरै सफाई हुन्छ, जसरी यी लक्ष्मी नारायणको आत्मामा सफाई हुन्छ नि, तब त उच्च पद पाएका हुन्। कसै कसैको लागि सम्झिन्छ यसको नामरूपतर्फ वृत्ति छ, देह अभिमानी भएर रहँदैन, यसकारण पद पनि सानो हुँदै गएको छ। राजादेखि लिएर रङ्कसम्म नम्बरवार पद त छ नि, यो किन हुन्छ? यसलाई पनि बुझ्नुपर्छ। नम्बरवार त अवश्य बन्छन् नै, कलाहरू कम भइ नै रहन्छन्। जो 16 कला सम्पूर्ण छन् फेरि 14 कलामा आउँछन्। यसरी अलिअलि कम हुँदा हुँदै कला अवश्य घट्छन्। 14 कला पनि राम्रो हो, फेरि वाम मार्गमा त विकारी बन्छन्, आयु नै घटेर जान्छ, फेरि रजो तमगुणी बन्छन्, कम हुँदै हुँदै आत्मा पुरानो बन्छ। आत्माले शरीर लिँदै गएपछि पुरानो हुँदै जान्छ। यो सारा ज्ञान अहिले तिमी बच्चाहरूमा छ। कसरी 16 कलादेखि तल उत्रिँदै उत्रिँदै फेरि मनुष्य बन्छन्। देवताहरूको मत त हुँदैन, बाबाको मत मिल्यो फेरि 21 जन्म मत मिल्ने आवश्यकता नै रहँदैन। यो ईश्वरीय मत तिम्रो 21 जन्म चल्छ। फेरि जब रावण राज्य हुन्छ तब तिमीहरूलाई रावणको मत मिल्छ। देखाउँछन् पनि देवताहरू वाम मार्गमा जान्छन्, अरू धर्मवालाहरूको यस्तो कुरा हुँदैन। देवता जब वाम मार्गमा जान्छन् तब अरू धर्मका आउँछन्। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अब तिमीहरू फर्केर जानु छ। यो पुरानो दुनियाँ हो, ड्रामामा यो पनि मेरो पार्ट छ। पुरानो दुनियाँलाई नयाँ बनाउनु यो पनि तिमीले बुझेका छौ। दुनियाँका मनुष्यले त केही पनि जान्दैनन्। तिमीले यति धेरै सम्झाउँछौ, फेरि पनि कसैले राम्ररी रुचि देखाउँछन्, कसैले त फेरि आफ्नै मत दिन्छन्। यी लक्ष्मी नारायण भएको बेलामा पवित्रता, सुख, शान्ति सबै थियो। पवित्रता नै मुख्य कुरा हो। मनुष्यलाई यो थाहा छैन। सतयुगमा देवता पवित्र थिए, उनीहरूले त सम्झन्छन् देवताहरूका पनि बच्चा आदि भएका थिए, तर त्यहाँ योगबलबाट कसरी पैदा हुन्छन् यो कसैलाई थाहा छैन। भन्छन् सारा उमेर नै पवित्र रहने हो भने फेरि बच्चा आदि कसरी हुन्छन्? उनीहरूलाई सम्झाउनु छ अहिले पवित्र हुनाले फेरि हामी 21 जन्म पवित्र रहनेछौँ। हुन त श्रीमत अनुसार हामीले निर्विकारी विश्व स्थापना गरिरहेका छौँ। श्रीमत हो नै बाबाको गायन पनि छ, मनुष्य से देवता। अहिले जति तिमी सबै मनुष्य आत्माहरू छौ, तिमीहरू सबै फेरि देवता बन्छौ। अब हामीले श्रीमतमा दैवी सरकार स्थापना गरिरहेका छौँ। यसमा पवित्रता त धेरै मुख्य छ। आत्मा नै पवित्र बन्नु छ, आत्मा नै पत्थर बुद्धि बनेको छ। एकदम स्पष्टसँग बताऊ, बाबाले नै सत्युगी दैवी सरकार स्थापना गर्नुभएको थियो, जसलाई स्वर्ग भनिन्छ। मनुष्यलाई देवता बाबाले नै बनाउनु भएको हो। मनुष्य पतित थिए, उनीहरूलाई पतितबाट पावन कसरी बनाउनु भयो? बच्चाहरूलाई भन्नुभयो, म एकलाई याद गर तब तिमी पावन बन्छौ। यो कुरा तिमीले जसलाई सुनाए पनि मनमा लाग्छ, अब पतितबाट पावन कसरी बन्छौ? अवश्य बाबालाई याद गर्नुपर्छ। अरूसँग बुद्धि योग तोडेर एकसँग जोड्नु छ, तब नै मनुष्यबाट देवता बन्न सक्नेछौ। यसरी सम्झाउनु पर्छ। तिमीले जे सम्झायौ त्यो ड्रामा अनुसार बिल्कुल ठिक थियो। यो त जान्दछौ, फेरि पनि दिन प्रतिदिन सम्झाउनको लागि पोइन्ट मिलिरहन्छन्। मूल कुरा हो नै म स्वयं पतितबाट पावन कसरी बनौँ? बाबा भन्नुहुन्छ, देहका सबै धर्म छोडेर म एकलाई याद गर। यस पुरुषोत्तम सङ्गम युगलाई पनि तिमी बच्चाहरूले जान्दछौ। हामी अहिले ब्राह्मण बनेका छौँ, प्रजापिता ब्रह्माका सन्तान। बाबाले हामीलाई पढाउनुहुन्छ, ब्राह्मण नबनी हामी देवता कसरी बन्ने? यी ब्रह्माले पनि पुरा 84 जन्म लिन्छन्, फेरि उनले नै पहिलो नम्बर लिनुपर्छ। बाबा आएर प्रवेश गर्नुहुन्छ। त्यसैले मूल कुरा हुने एक आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। देह अभिमानमा आउँदा कहीँ न कहीँ अल्झिरहन्छन्। देही अभिमानी त सबै बन्न सक्दैनन्। आफ्नो पुरा जाँच गर, म कतै देह अभिमानमा त आउँदिन।
मबाट कुनै विकर्म त हुँदैन, बेकायदाको चालचलन त छैन, धेरैबाट हुन्छ। उनीहरू अन्तमा धेरै सजायको भागी बन्छन्। हुन त अहिले कर्मातीत अवस्था भएको छैन। कर्मातीत अवस्था हुनेहरूको सबै दुःख हटेर जान्छ, सजायबाट छोड्छन्। ख्याल गरिन्छ नम्बरवार राजाहरू बन्छन्। अवश्य कसैको पुरुषार्थ थोरै छ, जसकारण सजाय खानुपर्छ। आत्माले नै गर्भ जेलमा सजाय भोग्छ। आत्मा जब गर्भमा हुन्छ उसले भन्छ मलाई बाहिर निकाल्नुहोस्, मैले फेरि पाप कर्म गर्दिन। आत्माले नै सजाय खान्छ, आत्माले नै कर्म विकर्म गर्छ। यो शरीर कुनै कामको छैन, त्यसैले मुख्य कुरा आफूलाई आत्मा सम्झिनुपर्छ। यसमा सम्झिनु छ सबै कुरा आत्माले गर्छ। अब तिमी सबै आत्माहरू फर्केर जानु छ, यो ज्ञान अहिले नै मिल्छ, फेरि कहिले यो ज्ञान मिल्ने छैन। आत्मा अभिमानीले सबैलाई भाइ भाइ नै देख्नेछन्, शरीरको कुरा रहँदैन। आत्मा बनेपछि फेरि शरीरमा लगाव रहँदैन। त्यसैले बाबा भन्नुहुन्छ यो धेरै उच्च स्टेज हो। भाइ बहिनीमा अल्झिएर धेरै नोक्सान डिसर्भिस गर्छन्। आत्मा अभिमानी भव, यसमा नै मेहनत छ। पढाइमा पनि विषय हुन्छन्, सम्झन्छन् म यसमा फेल हुनेछु। फेल हुनाले अरू विषयमा पनि कमजोर बन्छन्। अहिले तिम्रो आत्मा बुद्धियोग बलको कारण सुनको बर्तन बन्दै जान्छ। योग छैन भने ज्ञान पनि कम हुन्छ र त्यो तागत पनि रहँदैन। योगको धार हुँदैन। यो हो अटल ड्रामाको भावी। बाबा सम्झाउनुहुन्छ बच्चाहरूले आफ्नो अवस्था कति बढाउनु पर्छ। हेर्नु छ म आत्माले सारा दिनमा कुनै पनि बेकायदाको काम त गर्दिन। कुनै पनि यस्तो स्वभाव छ भने तत्काल छोडिदिनु पर्छ। तर मायाले फेरि पनि अरू अरू दिन भुल गराइदिन्छ। यस्ता सूक्ष्म कुरा चलिरहन्छन्। यो हो सबै गुप्त ज्ञान। मनुष्यले के जान्ने? तिमीले बताउँछौ हामीले आफ्नै खर्चले आफ्नो लागि सबै कुरा गर्छौँ, अरूको खर्चले कसरी बनाउने? त्यसैले बाबा सदैव भन्नुहुन्छ माग्नुभन्दा मर्नु बेस। सहज मिल्यो भने दुध बराबर, माग्यो भने पानी। कसैबाट मागेर लिन्छौ भने त्यस लाचारीले काशी कलबट खाएर दिन्छन्, त्यसैले त्यो पानी हुन्छ। खिचेर लियो भने रगत बराबर, कसैले धेरै हैरान पार्छन्, कर्जा लिएर दिन्छन्, त्यो रगत समान हुन्छ। कर्जा लिने कुनै यस्तो आवश्यकता छैन। दान दिएर फेरि फिर्ता लियो, दान दिएर फेरि फिर्ता लियो, यसमा पनि हरिश्चन्द्रको उदाहरण छ। यस्तो पनि नगर, सेयर राखिदेऊ जुन तिमीलाई पनि काममा आओस्। बच्चाहरूले पुरुषार्थ यति गर्नु छ जसबाट अन्तमा बाबाको याद होस् र सुदर्शन चक्र पनि याद रहोस्। तब प्राण तनबाट निस्कियोस्, तब चक्रवर्ती राजा बन्न सक्नेछौ। यस्तो होइन अन्तमा याद गर्न सक्छौ, त्यतिखेर यस्तो अवस्था हुनेछ। होइन अहिलेदेखि पुरुषार्थ गर्दा गर्दै त्यस अवस्थालाई अन्तसम्ममा ठिक बनाउनु छ। यस्तो नहोस् अन्तमा वृत्ति कहीँ अरूतर्फ जाओस्। याद गर्नाले नै पाप काटिँदै जान्छ। तिमी बच्चाहरूलाई थाहा छ पवित्रताको कुरामा नै धेरै मेहनत छ, पढाइमा पनि यति मेहनत छैन। यसमा बच्चाहरूको ध्यान राम्रो हुनुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ दिनहुँ आफूसँग सोध, मैले कुनै बेकायदाको काम त गरिन, नाम रूपमा त फसिन, कसैलाई देखेर लट्टु त बनिन, कर्म इन्द्रियहरूद्वारा कुनै बेकायदाको काम त गरिन। पुरानो पति शरीरसँग बिल्कुल प्रेम हुनु हुँदैन, त्यो पनि देह अभिमान हो। अनासक्त भएर रहनुपर्छ। सच्चा प्यार एकसँग, बाँकी सबैसँग अनासक्त प्यार। बच्चाहरू भए पनि आसक्ति नहोस्। जान्दछौ यो जे जति देख्छौ सबै खतम भएर जान्छ, त्यसैले तिनीहरूबाट सारा प्यार निस्किएर जान्छ। एकमा नै प्यार होस्, बाँकी नाम मात्र अनासक्त। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा आफ्नो वृत्तिलाई धेरै शुद्ध पवित्र बनाउनु छ। कुनै पनि बेकायदाको उल्टो काम गर्नु हुँदैन। धेरै धेरै सावधान रहनु छ। बुद्धि कहीँ पनि अल्झाउनु छैन। दुईमा छ सच्चा प्यार एक बाबामा राख्नु छ, बाँकी सबैसँग अनासक्त नाम मात्र प्यार। आत्मा अभिमानी अवस्था यस्तो बनाउनु छ जसबाट शरीरमा पनि लगाव नरहोस्। वरदानमा छ सो राज्यको संस्कारद्वारा भविष्य राज्य अधिकारी प्राप्त गर्ने तकदिरवान आत्मा भव। सो राज्यको संस्कारद्वारा भविष्य राज्य अधिकार प्राप्त गर्ने तकदिरवान आत्मा भव।
लामो समयको राज्य अधिकारी बन्ने संस्कारले लामो समयसम्म भविष्य राज्य अधिकारी बनाउनेछ। यदि पटक पटक वशीभूत हुन्छौ, अधिकारी बन्ने संस्कार छैन भने राज्य अधिकारीहरूको राज्यमा रहनेछौ, राज्य भाग्य प्राप्त हुने छैन। त्यसैले ज्ञानको दर्पणमा आफ्नो तकदिरको रूपलाई हेर। धेरै समयको अभ्यासद्वारा आफ्नो विशेष सहयोगी, कर्मचारी वा राज्य कारोबारका साथीहरूलाई आफ्नो अधिकारद्वारा चलाऊ। राजा बन, तब भनिन्छ तकदिरवान आत्मा। स्लोगनमा छ, सकाश दिने सेवा गर्नको लागि बेहदको वैराग्य वृत्तिलाई जागृत गर। सकाश दिने सेवा गर्नको लागि बेहदको वैराग्य वृत्तिलाई जागृत गर। आजको सुमान रहेको छ, म तकदिरवान आत्मा हुँ। ॐ शान्ति।